Hello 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 everyone, सम्पूर्णमा नमस्कार।
hello everyone, मेरो पनि नमस्कार।
तपाईँहरूले हेर्दै हुनुहुन्छ BNB rural blog.
rural blog
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने।
सब्सक्राइब गर्नुहोला।
र अहिले चाहिँ हामी कहाँ छौँ?
अहिले हामी यो भोजपुरको सडानन्द नगरपालिकातिर छौँ।
गाउँघरतिर छौँ हामी अहिले।
हजुर,
यो पारि देखिएको भोजपुर नगरपालिका र यता देखिएको चाहिँ अहिले हामी सयानन्द नगरपालिकातिर छौँ।
सडानन्द नगरपालिका।
र
अहिले चाहिँ हामी
हाम्रो भ्लग नआएको पनि धेरै भयो नि, रेगुलर भ्लग हाल्ने भन्ने छैन भ्लग।
हो हो
उहाँ चाहिँ एकदम अल्छी, भ्लग पनि बनाउनु हुन्न अचेल। म पनि अल्छी भइसकेँ कि
दुईजनै अल्छी भएर अलिक भ्लग अहिले आजकल अलिकति आएको छैन समय।
भ्लग पनि यहाँ बनाएको छैन। र अलिक अब बिस्तारै अलिक भ्लगहरू बनाउँछौँ होइन।
हो,
अलिक समय अनुकूल परिस्थिति नमिलेको कारणले गर्दा पनि भ्लग हामीले बनाउन सकिरहेको छैनौँ।
छैनौँ।
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र अहिले चाहिँ हामी यो स्कुलतिर छौँ, यो गाउँको स्कुल हो। यहाँ 8सम्म पढाइ हुन्छ अरे। उहाँ हाम्रो मिस पढ्नुभएको स्कुल अरे।
म पढेको हो।
यहाँ के के पढ्नुभयो भन्नुहोस्।
यहाँ मैले 8सम्म पढेँ।
हजुर,
अनि त्यसपछि
पढाइ कस्तो हुन्थ्यो यहाँ?
पढाइ त ठिकै हो, राम्रै ठिकै हो।
राम्रै हुन्थ्यो?
अब आफूले पढ्यो भने राम्रो, पढेन भने नराम्रो,
ए, त्यो त यहाँ कति कहिले खुलिएको, यहाँको खुलिएको स्कुल यो कति सालतिरको?
त्यस्तो हो। यो खुलेको चाहिँ एक्ज्याक्ट मैले पनि बिर्सेँ। डेरीहरू नि यहीँ पढ्नुभएको, डेरीहरू नि यहीँ पढ्नुभएको।
ए हो र, भने धेरै पुरानो स्कुल पो रहेछ है।
अनि डेरीले कति 6सम्म पढ्नुभएको होला यहीँ। अनि त्यसपछि हामीले अनि यहाँसम्म के अरे यहाँ चाहिँ 8सम्म पढेर अनि बिहिबारे फेरि अलिक तल 9, 10, अनि त्यसपछि चाहिँ मोरङ। अनि बिहिबारेमा अहिले त 12सम्म।
अहिले चाहिँ कहाँ कहाँ पढ्दै हुन्छ अहिले?
अहिले म काठमाडौँ।
ए, म चाहिँ काठमाडौँवासी हो, म चाहिँ गाउँमै बस्छु, यसो गोठाला सोठाला काम गर्छु होइन। त्यस्तै छ अब के गर्नु होइन। अब कसैलाई कसै काठमाडौँ कोही यस्तै हो जिन्दगी, सबैको आफ्नो होइन परिस्थितिले यस्तै बनायो होइन।
परिस्थिति बाध्यता।
म चाहिँ बाख्रा चराउँछु भोजपुर नगरपालिकातिर, यता जङ्गलतिर होइन।
कतिवटा छ तपाईँको बाख्रा? बाख्री कतिवटा छ, बाख्रा कतिवटा छ, बोका कतिवटा छ, खसी कतिवटा छ?
बोका दुईवटा छ होइन, अनि एउटा पठेग्री छ, दुईवटा माउ छ।
हजुर। ए त्यति त किन चढाउनु, त्यति त
त्यति। घाँस काट्नु त पऱ्यो नि त,
लगेर दाम्लोले बाँधिदिनु भयो भने घाँसबारीमा भइहाल्यो।
त्यही त घाँस काटेर हाल्नु पऱ्यो नि त। ए उता त हेलाउँछ पो रहेछ है नेपाली त रोड।
हेलाउँछ त्यहाँ मासतिर सुन्तले, अनि त्यो यता भामराङ, अनि
हिले यहाँबाट हिले पनि देखिरहेको छ पारि पारि
अहिले पारी पारीको के अरे पारी,
हिले धेरै पारीमा देखिन्छ। पारि हिले हो यो डाँडा देखेको। यता चैनपुर पनि भन्दो रहेछ, यता खाँदबारी, यहाँ सबै देखिँदो रहेछ। र यस्तै छ। अनि
अनि त्यो पारी हिमाल कञ्चनजङ्घा।
कञ्चनजङ्घा हिमाल कहाँ हो यहाँ?
अर्को पनि देखिन्थ्यो तर के भएर आज देखिएन।
आज तुवाँ लागिरहेछ नि त।
हो देखिएन, कस्तो क्लियर देखिन्थ्यो।
र हामी यहाँ छौँ। म चाहिँ अलिक नराम्रो भइरहेछु,
म पनि नराम्रो छु।
चिसोले होला, अलिक अनुहार पनि बिग्रिरहेछ। त्यही गाउँघरमा काम गर्नुपर्छ अनि राम्रो पनि हुँदैन अनुहार, नुहाउनु पनि भनेको बेला पाइँदैन,
हो त्यही पनि चिसो छ।
चिसो छ। अनि यस्तै छ। यहाँसम्म चाहिँ नेट पनि आएको रहेछ, नेटको तार यहीँ देख्न सक्नुहुन्छ।
स्कुलमा यहीँ त जाँदो रहेछ, यहाँबाट यहाँदेखि चाहिँ थाहा भयो।
यहाँ स्टुडेन्ट चाहिँ कति छ स्कुलमा?
स्टुडेन्ट होला नि 200-300।
त्यत्रो छ?
अनि छ नि।
आम्मामा, धेरै पो रहेछ।
200-300 छ। किनभने यतातिरको सानो बच्चाहरू सबै यहीँ आइहाल्छ।
यहाँ
तल त 9, 10 पढ्न मात्रै जाने हो नि, त्यहाँ नजिककोहरू पढ्छ सानो क्लासमा, अनि 9, 10 पढ्न चाहिँ यता उताको स्कुलबाट यता सबैतिरबाट भेला भएर चाहिँ अनि
मलाई एउटा कुरा लाग्यो, यहाँ स्कुल छ होइन, यहाँको सर मिसहरू चाहिँ कहाँ खाजा खानुहुन्छ?
हजुर। यहाँको सर मिसहरू त कहाँ जानुहुन्छ मलाई थाहा छैन, तर थाहा छैन। तर त्यति बेला चाहिँ यहाँ मासतिर पसल थियो दुई तिनवटा हामी पढ्दा चाहिँ।
अहिले अहिले
यहाँमा अहिले त थाहा छैन कहाँ खानुहुन्छ, कि यहीँ ल्याउनुहुन्छ कि बिहानै कि पर यता पर बेखन्ता जानुहुन्छ कि।
किन त्यति टाढा त पुग्नु गाह्रो छ त यहाँबाट नि।
हो।
अनि यहाँको स्टुडेन्टहरूले के खाने, यसो खानु मन लाग्यो भने किनेर कहाँ खानु?
वहीँ परै।
आमामा, उहाँ पुग्नु?
परै जाने हो कि यता जाने हो पर।
आमामा, अनि यो धेरै टाइम लाग्छ त नि।
हो, त्यही भएर म यहाँनिर चाहिँ
पसल खोल्नु न एउटा।
पसल खोलेर बस्नु पर्यो। यहाँनिर थियो त पहिले।
तपाईँले खोल्नुभएको
हामी पढ्दाखेरि यहाँ थियो एउटा, यहाँ थियो एउटा, यहाँ थियो एउटा।
त?
मैले खोलेको होइन।
भोलि म सामान भोलि पठाइदिन्छु, तपाईँ एउटा टहरा बनाउनु थालिहाल्नु त।
हजुर। हस् हस्, यहाँ थियो, भर्काइदिनु भयो।
के के पसल खोल्नुहुन्छ?
त्यही चटपटे खाजाहरू होइन बनाउनु भएको थियो, फेरि पछि भर्काइदिनु भयो।
किन थर्काइदिनु भयो? ए,
भाडा तिरेन नि त हामीलाई।
कसले?
त्यो एउटा दाइले खोल्छु भन्नुभएको थियो अनि दिएको, अनि पछि पैसा।
कसले? तपाईँले भर्काइदिनु हो? उहाँ चाहिँ अलिक असामाजिक व्यक्तित्व पनि हुनुहुन्छ अनि
असामाजिक व्यक्ति होइन, मान्छेले अब एउटा हुन्छ नि त, शर्त गरिसकेपछि त्यो त पुरा गर्नु पऱ्यो नि त।
कति रुपियाँ पैसा म दिन्छु भन्नु सोध्छ भाडा। गाउँमा के भाडा गरी खानु पाउँदैन कोही मान्छे, गरी खानु खोज्छ भने उसलाई गरी खानु सपोर्ट गर्ने हो, त्यसरी भत्काएर खेद्नु होइन।
अब गरी खानु मन लागेको छ भन्दैमा जाँदा पाए त्यतै गरेर खाने, जसको पाए उसकैमा गएर गरेर खाने हुन्छ त, आफ्नोमा खानु पऱ्यो नि, जे छ आफ्नो केही आफै बनाउनु पऱ्यो। ल अब चाहिँ हामी घर जाँदैछौँ, अब उठाउँ होला, उठ्नुहोस्।
स्कुलमा बसियो एक घन्टै झट्टै।
एक घन्टा बसियो।
कहाँनिर पो रोड छ? ऊ त पोल भएको ठाउँमा हो रोड कि पोल मुनि
हजुर, त्यो माथि पोल भएको ठाउँमा, पोल मुनि हो।
रोड?
हजुर, यहीँ हो नि, यो भएको मासतिर।
ए
अब चाहिँ हामी घर जाँदैछौँ। यहाँ हुनुहुन्छ मेरो प्रधान।
तपाईँ त हाम्रो प्रधान पो भन्नुहुन्छ।
मेरो प्रधान कहाँ हाम्रो सधैँ अब हाम्रो भनेर भयो त नि मेरो।
ठिक छ। यहाँ जस यस्तै हो। यहाँ चेन्ज के भएछ भने अस्ति मैले भनेको थिएँ होइन, यो तार चाहिँ तल झुन्डिएको थियो क्या, अहिले पछिल्लो समय यो पोल गाडेर यस्तो गरेर राम्रो भएछ स्टुडेन्टको लागि, नभए त अनि डेन्जर थियो नि त अस्ति।
हजुर। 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 हो, अस्ति झुन्डिरहेको थियो, अहिले माथि माथि लगाउनु भएको रहेछ।
त्यो मैले भनेर कम्प्लेन गरेको थिएँ होइन, चेन्ज भएछ।
हो।